25,000 होइन, 25 लाख पनि होइन, 1 करोड, 1 करोड पनि होइन, 25 करोड, 25 करोड पनि होइन, 25 करोड 1,60,000 रुपैयाँ आज नेपालीहरूको खातामा आएको छ। अथवा नेपाली जनताको नाममा आज 25 करोड 1,60,000 रकम प्राप्त भएको छ। त्यो कसरी भने म तपाईलाई यहाँ जानकारी गर्दैछु। आज काठमाडौँको टोखामा नेपाल प्रहरीको अपराध अनुसन्धान विभागले एक ट्रकमा 25 करोड 1,60,000 रकम सहित एकजना मान्छेलाई पक्राउ गरेको छ। त्यो 25 करोड 1,60,000 रकम ट्रकमा हालेर कतै लैजाँदै गर्दा प्रहरीले त्यो पैसा सहित कुसान लामा भन्ने सिन्धुपाल्चोकका 39 वर्षीय व्यक्तिलाई पक्राउ गरेको हो। यी व्यक्ति योभन्दा अगाडि नै सुन तस्करीको अभियोगमा 5 वर्ष जेल बसिसकेका व्यक्ति हुन्, जसले अहिले फेरि आएर 25 करोड 1,60,000 बराबरको नेपाली करेन्सी, क्यास, अमेरिकी डलर र युरो गरी 25 करोड 1,60,000 रकम बरामद भएको कुरा नेपाल प्रहरीको टेकु शाखाले जानकारी दिएको छ। मैले यो भिडियोमा जोड्न खोजेको कुरा के छ भने, तपाई हामी यो भिडियो हेरिराखेका धेरै मान्छेहरूले सायद 25 लाख एकै ठाउँमा देखेका छैनौँ, एकैचोटि उचालेका छैनौँ। 1 करोड सायद केही मान्छे बाहेक सबैले एकै ठाउँमा एकैचोटि 1 करोड हामीले गनेका छैनौँ, देखेका छैनौँ, उचालेका छैनौँ। तर आज 25 लाख होइन कि 25 करोड 1,60,000 रकम बरामद भएको छ र त्यो अब नेपाली जनताको हुनेछ। म यो भिडियो मार्फत कामना गर्न चाहन्छु, योभन्दा अगाडि थुप्रै सुन तस्करका घटनाहरू पनि हामीले सुन बरामद गरेका घटनाहरू पनि सुन्यौँ, थुप्रै प्रकारका अरू अरू घटनाहरू पनि सुन्यौँ, पछि सुनहरू नक्कली पनि भए है, यस्ता खालका थुप्रै घटना छन्। तर यो त्यस्तो घटना हुने छैन। 25 लाख 25 करोड 1,60,000 जो बरामद गरिएको रकम छ त्यो नक्कली हुने छैन। त्यो 25 करोड 1,60,000 सक्कली नेपाली जनता अथवा नेपालको समग्र विकासको लागि कुनै न कुनै ठाउँमा सरकारले सदुपयोग गर्ने अपेक्षा हामीले गरेका छौँ र यो यति ठुलो रकम कहाँ र किन लैजाँदै थिए भन्ने कुरा प्रहरीले अनुसन्धानबाट पत्ता लगाउने नै छ। तर आज प्रारम्भिक चरणमा खुलेको कुरा चाहिँ हामी देख्न सक्छौँ, यो भिडियोमा हामीले देखिराखेका छौँ। यी तिनै व्यक्ति हुन् जो योभन्दा केही वर्ष अगाडि सुन तस्करको आरोपमा 5 वर्ष जेल जीवन बिताएका थिए र हाल आएर यो त्यही ट्रक हो जुन ट्रकमा 25 करोड 1,60,000 नेपाली अमेरिकी डलर र युरो गरेर, युरो करेन्सी गरेर चाहिँ लोड गरेर कतै लैजाँदै थिए यी व्यक्तिले र यो नेपाल प्रहरीले बरामद गरेको छ, कब्जा गरेको छ र गिरफ्तार गरेको छ यी व्यक्तिलाई। नेपाल प्रहरीलाई यो राम्रो काम गरेकोमा तपाई हामी सबै नेपाली दाजुभाइहरूले धन्यवाद दिनुपर्छ र थप हौसला प्रदान गर्नुपर्छ। मैले यो छोटो भिडियो तपाईहरुको बीचमा पस्किएँ। सबैजनालाई यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न नछुटाउनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला।